देशदेखि विदेशसम्म फैलिएका नेपाली युवालाई आजका दिनमा केही कुराले छुन्छ र जोड्छ भने त्यो हो क्रिकेट। युद्ध भन्ना साथ एकदमै क्रूर, एकदमै हिंसा, एकदमै अशान्तिका कुराहरू जोडिन्छ, तर खेलको युद्ध मात्र त्यस्तो प्रिय हुन्छ जसले एक आपसलाई जोड्छ। नमस्ते, म प्रकाश देवकोटा र यहाँलाई स्वागत छ क्यापिटल नेपालमा। आज हामी टियु मैदानमा छौँ र एनपिएल को मुखमा हुन लागेको टियु मैदानको तयारीबारे यहाँहरू सामु के के छन् त, कसरी काम भइरहेको छ, अबको 5 दिन मात्र बाँकी रहेको यो एनपिएल दोस्रो सिजन कसरी तयारी भइरहेको छ भन्ने बारे हामी देखाउनेछौँ, हेर्नुहोस्। एक वर्ष पहिले मात्र यदि टियु मैदानको अवस्था हेर्ने हो भने यहाँ हामी भिरमा बसेर, एउटा बारीमा बसेर, एउटा कुना कन्दरामा बसेर क्रिकेट हेरे जस्तो देखिन्थ्यो। त्यसको मतलब त्यतिखेर यसरी बस्ने सिटहरू राखिएका थिएनन्, रुखमा चढेर हेरेका दृश्यहरू पनि भाइरल हुन्थे। तर आजका दिनमा आउँदाखेरि एक वर्ष अगाडि र एक वर्ष पछाडिको कम्पेयर गर्दा आजको दिनमा यी सिटहरू राखिएका छन्। यसपालि दर्शकले सिटमा बसेर एनपिएल हेर्नेछन्। यसको निर्माण कार्य अझै सकिएको छैन। अस्ति असोज 1 गते मात्र एउटा टियु यो ग्राउन्डलाई अझ राम्रो बनाउने भनेर नेपाल सरकारले पनि एउटा गुरु योजना ल्याएको छ। त्यसले अर्को स्टेजमा काम अवश्य गर्नेछ। धेरै दर्शकले चाहिँ यहाँ बसेर क्रिकेट हेर्न सक्नुहुनेछ। यो नेपालको पहिलो र एकमात्र अन्तर्राष्ट्रिय स्तरको अहिलेसम्मको सरकारी स्तरको चाहिँ एउटा रङ्गशाला हो। यसले चाहिँ के पनि देखाउँछ भने क्रिकेट प्रेमीहरू जसरी देशमा चाहिँ एकदमै बढिरहेका छन् र नेपाली क्रिकेटको स्तर चाहिँ अन्तर्राष्ट्रिय जगतमा जुन तरिकाले चाहिँ अहिले फैलिरहेको छ, यसका लागि पनि यो बन्नु एकदमै जरुरी थियो, आवश्यकता थियो। र अहिले हामी देख्न सक्छौँ विगतको दृश्यभन्दा अहिलेको दृश्य एकदमै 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 गजब छ। र यो अहिले हामी सिटका कुरा गऱ्यौँ होइन, यो स्टेडियमका कुरा, यहाँ लाइटहरू, फ्लड लाइटहरू झुन्ड्याइरहेका छन्। अहिले लगभग 6वटा फ्लड लाइट चाहिँ यो ग्राउन्डको वरिपरि राखिएको छ, जसमा चाहिँ 3टा फ्लड लाइट राखिसकेको छन् भने चौथोमा काम भइरहेको छ। पाँचौँ र छैटौँमा चाहिँ काम अब सुरु हुने अवस्थामा छ। केही दिनमा एनपिएल सुरु हुँदैछ। यसपटकको एनपिएल दर्शकले रात्रिकालीन खेल पनि हेर्ने अपेक्षा गरिएको छ। यो लाइट राखेका कुराहरू बाहिर आउँदा अवश्य पनि हामी यो विषयमा पनि बुझ्ने प्रयास गर्नेछौँ। र साँच्चीकै एउटा हुन्छ नि, मलाई यहाँ उभिरहँदा चाहिँ कस्तो फिल भएको छ भने एउटा आफ्नै देशमा पनि एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गशाला हुँदाखेरि साँच्चीकै गर्वले चाहिँ छाती फुल्ने रहेछ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दजीसँग भेट भएको छ। यो क्रिकेटको मैदानमा उहाँ एकदमै व्यस्त हुनुहुन्छ, केही न केही काम चलिरहेको छ। एनपिएल आउन 5 दिन मात्र बाँकी छ। सरलाई स्वागत गरिहालेँ।
धन्यवाद छ।
सर, अहिले कस्तो भइरहेछ तयारी सर?
होइन, अब युद्ध स्तरमा देखिरहनु भएको छ, काम भइरहेछ होइन, सबै किसिमको कामहरू फ्लड लाइटदेखि लिएर सिटहरू काम त त्यहाँनिर सकियो। ग्राउन्ड खास गरेर हाम्रो मेन मुटु भनेको पिचहरू तयार हुने काम अनि आउटफिल्डदेखि अन्य यो सबै कुरा सिट व्यवस्थापन अनि बस्ने अनर्स बस्नेदेखि लिएर भिआइपीहरूको भइरहेको थियो।
हजुर
हेर्दाखेरि अब यो अलपत्र देखिए पनि रातारात काम भएर हामी उद्घाटनको दिनमा चाहिँ यसलाई एकदमै भनौँ न पूर्ण तयारी अवस्थामा नै।
हजुर, यो गत सालको तुलनामा योपालि हामीले नयाँ चाहिँ दर्शकले के के देख्न पाउनुहुन्छ, यहाँ के के संरचनाहरू चाहिँ नयाँ भएको छ सर?
संरचना त अब सबभन्दा ठुलो त एचिभमेन्ट यदि भनौँ न टेक्निकली सबै कुरा ठिक भयो भने फ्लड लाइटमा फर्स्ट टाइम टियु मैदानमा त्यो फ्लड लाइटमा खेल्नु भने हाम्रो लागि एउटा नयाँ आयाम थपिन्छ।
हजुर, हो हो, हजुर
त्यसले गर्दाखेरि नेपालको एउटा अझै भनौँ न उद्देश्य पुरा हुने भयो फ्लड लाइटमा।
हजुर हजुर,
त्यसपछि दर्शकहरूले केही जाडो मौसममा पनि हेर्न घाँसमा बसिराख्नुपर्ने अवस्था होइन भनौँ न त्यो भयो भने कमसेकम उभिएर दर्शक पनि अनियन्त्रित खालको थियो।
रुखमा बस्नुपर्ने अवस्था थियो। हो हो नि।
त्यो थोरै भए पनि 8-9 हजार भए पनि सिटहरूमा
अहिले कति क्षमताको छ सर यहाँ?
9,500 करिब वा त्यो भए 9,400 करिब कुर्सी छ भन्ने थाहा छ होइन।
हजुर
त्यसमध्ये अब भनौँ न व्यवस्थापनका हिसाबले कति हामीले पब्लिकलाई दिने होइन भन्ने कुरामा छलफल गर्छ।
हजुर, भइरहेछ। हजुर हजुर हजुर
मैदान त पहिला पनि यो अब अन्तर्राष्ट्रिय मैदान हो, T20 I ODI मैदान भइसकेको हो।
हजुर
यो चाहिँ त्यो त हाम्रो होम अफ the cricket हो कि यसलाई त हामीले भित्री रूपमा त हाम्रो कुनै कसर बाँकी थिएन।
हजुर हजुर
एज इक्विपमेन्टको हिसाबले ग्राउन्ड स्टाफ, हाम्रो क्युरेटर, वर्ल्ड क्लास क्युरेटरहरू हुन्छ, सबै खालको छँदै थियो। खास गरी दर्शकहरूलाई दिन सक्ने सुविधा अझै पनि थोरै छ र भिआइपी जसले यो क्रिकेटलाई यहाँसम्म पुर्याउन ठुलो भूमिका हुन्छ।
हजुर हजुर
हेर्दाखेरि भिआइपी भन्ने होइन कि उहाँहरूको निर्णयले, एउटा दुईवटा निर्णयले क्रिकेटले कति आइलिने भन्ने हुन्छ।
हजुर
भनौँ न सरकारी पक्ष होला, स्पोन्सर्स खास गरेर माया गरेर आफ्नो सबै कुराको उसबाट कमाइबाट क्रिकेटको विकासमा खर्च गरेर हुन्छ।
हजुर हो नि।
टिम ओनरहरू होइन, भनौँ न अरू खेलाडीहरू, खेलाडीको फ्यामिलीहरू, मिडियाका साथीहरू सबैलाई व्यवस्थापन गर्न अझै टाइम लाग्ने हुन्छ।
हजुर।
तर गत वर्षभन्दा अलिकति सहजता होला
अन्तर्राष्ट्रिय लेभलमै पनि नेपालको क्रिकेटले चाहिँ ख्याति कमाइरहेको छ होइन। नेपालमा यो हजुरहरूकै कार्यकालमा चाहिँ यति धेरै परिवर्तनहरू देख्न पाइन्छ, विकास देख्न पाइन्छ होइन। यसमा कस्तो फिल भयो हुन्छ व्यक्तिगत रूपमा हजुरलाई?
होइन। अब खुसी छौँ हामी। अब हाम्रो कार्यकालमा म अध्यक्ष हुँदा या मेरो कार्यकालमा हाम्रो टिम छ, यो कार्यकालमा नेपाली क्रिकेटले डे बाई डे फड्को मार्दै गर्दा होइन, भनौँ न एउटा क्रिकेटलाई उचाइमा पुर्याउँदै गर्दा संसारका सबै देशहरूमा होइन त्यो नेपाललाई चिनाउने किसिमले प्रदर्शन हुँदै गर्दा विश्वकप क्वालिफाई भयौँ।
हजुर
वेस्ट इन्डिजलाई हामीले भनौँ न पहिलोपटक टेस्ट च्याम्पियन कन्ट्रीलाई अन्तर्राष्ट्रिय सिरिजमा जित्न सफल भयौँ लगायतका कुराले गर्दाखेरि खुसी हुन्छ। र छिमेकी राष्ट्रहरू खास गरी बिसिसिआईले जुन खालको सपोर्ट गर्न खोजेको छ देखेर निरन्तर रूपमा गत वर्षदेखि कहिले अन्डर 19 महिला टिम, कहिले सिनियर टिम, कहिले भनौँ ए टिम, कहिले नेपाल सिनियर टिम, होइन यिनीहरू ट्रेनिङमा अथवा टुर्नामेन्ट खेल्न या भनौँ क्लोज क्याम्प लगायतका कुराहरूमा चाहिँ इन्डियामा गइरहेछ र त्यसको खालको सफलता त्यसबाट एउटा खालको सफलता भइरहेको छ।
हजुर हजुर हजुर
आइसिसीको हेर्ने दृष्टिकोण चेन्ज छ।
हजुर
आइसिसीले नेपाललाई चाहिँ प्रायोरिटीमै राखेको छ। हामी विनर हो fan engagement award continuously 2 time, पहिला पनि एकपल्ट जितेका थियौँ र पछिल्लो 2 वर्ष 2023 र 24 को फेरि जित्यौँ।
हजुर हजुर हजुर।
भनेपछि यसले गर्दा पनि क्रिकेटको हाइट बढेको छ। मिडियाका साथीहरूले पनि यहाँसम्म पुर्याउनमा ठुलो योगदान चाहिँ दिएको छ।
यसपटक पहिलो पटक चाहिँ ग्राउन्डमा फ्लड लाइटहरू जोडिएको छ। रात्रिकालीन खेल हुने कतिको सम्भावना छ?
होइन, अब त्यो हाम्रो हेरिहाल्नुभयो सेड्युल त रात्रिकालीन नै छ।
हजुर
हालाकि अब नोभेम्बरको जाडो चाहिँ सुरु भइसकेको छ, फेरि डिसेम्बरमा छ, रात्रिकालीन हुन्छ।
हजुर हजुर।
किनभने हेर्दाखेरि तिनवटा फ्लड लाइट त 100% कम्प्लिटै भइसक्यो, चौथो पनि आज पुरा हुन्छ, दुईवटा बाँकी रहन्छ। मलाई लाग्छ यो रात्रिकालीनमा चाहिँ हामी कोही अवसर पाउँछौँ, सम्भावना मैले पुरै देखेको छु।
धन्यवाद।
सर, यो अहिले एनपिएल को तयारी भइरहेछ, कस्तो भइरहेछ सर?
होइन, ठिक छ। अब क्रिकेट सङ्घले अब लागिरहेका छौँ हामी, अब सबैको एक्सपेक्टेसन छ, फ्लड लाइटहरू पनि लगभग कम्प्लिट हुने अवस्थामा छन् र ओभरअल पोहोर साल अब राम्रो भव्य भएको थियो।
हजुर हजुर एकदमै।
योपालि पनि अब हामी क्रिकेट सङ्घले जति जति सक्छौँ पहल गरेर अझ व्यवस्थित गरेर अझ यसलाई भव्य बनाउने प्रयास गरिरहेका छौँ।
त्यही त, यो गत सालमा अब रुखमा बसेर भुइँमा बसेर हेर्नुपर्ने अवस्था थियो, अहिले चाहिँ चट्ट सिटहरू देख्दाखेरि, लाइटहरू देख्दाखेरि चाहिँ एकदमै ठुलो, एकदमै गर्व लाग्ने रहेछ।
होइन, यो खुसीको क्षण हो हामी सबैको लागि।
हजुर
हेरौँ न, अब धेरै वर्षपछि किर्तिपुरको यो रङ्गशालामा एउटा सेप देखिएको छ होइन। अब आशा गरौँ यो अझ पूर्णता हुने हो भने त अझ राम्रो संरचना यो बन्ने नै छ होइन। त्यसैले अब यसलाई कसरी हामीले अब सल्भ गर्ने भन्ने कुरामा चाहिँ स्पेसली एक्सपेक्टेसन्सलाई चाहिँ अब अहिलेलाई अब हामी कार्यान्वयन गर्ने कुराहरू के कति छन् होइन, गर्नुपर्ने कामहरू के कति छन्, ती सबै कुरामा फोकस गर्ने रहेछौँ।
हजुर।
अहिले यो ग्राउन्ड राम्रो भएको छ, यसलाई व्यवस्थित गर्ने आधारहरू के के हुन सक्छन् ती आधारहरू हामी अब खडा गर्दैछौँ, जसले गर्दा आगामी दिनमा हामी भनौँ न जति सक्दो भनौँ न यसलाई अब राम्रो र व्यवस्थित गर्नको लागि हामी प्रयास गरिरहेका छौँ।
5 दिन मात्र बाँकी छ एनपिएल सुरु हुन, अझै पनि कामहरू चाहिँ भइरहेछन्, यो समयमा सकिन्छ जस्तो लाग्छ, के छ?
होइन, यसमा त अब लगभग तयारी सबै कम्प्लिट भएको छ, खालि फ्लड लाइट्सको हो। यसलाई अब पूर्णता दिने क्रममा चाहिँ लगभग सबै तयारीहरू अब अन ट्र्याकै छन्। प्रतियोगिता सुरु हुन लागिसकेको छ।
हाम्रो तर्फबाट हामी तयार छौँ र यसलाई अब एकदमै व्यवस्थित सकेसम्म तरिकाले हामी यसलाई सञ्चालन गर्नेछौँ।
हजुर, कतिको प्रेसर छ सर अहिले?
प्रेसर छ, अब हेर्नुहोस्, अब एक्सपेक्टेसन छ, प्रेसर छ, प्रेसरलाई अपर्च्युनिटीमा क्रिएट गर्ने हो।
हजुर,
पहिलेलाई यो मौकालाई हामीले सदुपयोग गर्ने एउटा सोच विचारका प्रतिबद्धता साथ क्रिकेट सङ्घ अगाडि बढिरहेको छ।
खेलकुद मन्त्रालयबाट कतिको सहयोग छ सबै?
होइन, सपोर्ट सबैसँग छ, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकारले सबैले सेक्युरिटी लगायत सबै कुरामा हामीलाई साथ सहयोग अहिले मात्र होइन, क्रिकेटलाई त नेपाल क्रिकेटलाई सबैजनाको साथ सहयोग सधैँ रहिरहेको छ।
हजुर,
अब अहिले त्यसको निरन्तरता हुने हामीलाई जानकारी हामीले पाइसकेको छ।
क्रिकेट प्रेमी र एनपिएल प्रेमी जो हुनुहुन्छ वेट गरेर बस्नु भएको छ, उहाँहरूलाई थोरै भनिदिनु न।
ए होइन, thank you. Nepali क्रिकेटलाई माया, नेपाली क्रिकेटलाई गरेको सद्भाव यो यसको निरन्तरता रहिरहोस् र नेपाल प्रिमियर लिग ग्राउन्डमा आउन सक्नेहरूले ग्राउन्डमा, ग्राउन्डमा आउन नसक्नेहरूले ग्राउन्ड बाहिरबाट भव्य तरिकाले नेपाली क्रिकेट र हाम्रो नेपाल प्रिमियर लिगलाई साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ के गरिराख्नु भएको छ दाइ अहिले? कि यो एनपिएलको तयारी खुब धमाधम भइरहेका दृश्य देखिन्छन् होइन, ए हजुरले चाहिँ के गरिराख्नु भएको छ, के काम?
हजुर, हाम्रो चाहिँ यो डेकोरेसनको हो, तपाईँको यो भिआइपी बस्ने रे। अब पहिला चाहिँ तपाईँको अब यसै अब माथि या पाखातिर बसेर हेर्नुपर्ने हुन्थ्यो, आजभोलि चाहिँ एकदमै राम्रो भएको छ।
ए हजुर हजुर हजुर, कस्तो लागिरहेछ दाइ?
अब यस्तै छ काम भएर एकदम खुसी लागिरहेछ। अब किनभनेदेखि अब मजाले बसेर हेर्न पाइयो होइन, अब त्यो समस्या भएन। अब भिआइपी बस्नेहरू त अब ठुल्ठुलो मान्छेहरू बस्ने ठुलै छुट्टै छ, तर अरू पनि मजाले हेर्न पायो नि त, मजाले बसेर हेर्न पाइयो, हेर्न सक्यो।
हो, पहिला त फेरि रुखमा बसेर हेर्नुपर्ने थियो होइन?
हजुर हजुर, एकदमै हजुर।
अनि कस्तो लागिरहेछ यहाँ काम गर्दाखेरि, यहाँ जोडिँदाखेरि?
काम गर्दा पनि एकदमै राम्रो रमाइलो भइरहेछ, किनभनेदेखि अब तपाईँको चारैतिर लाइटै लाइट राखेको छ अहिले होइन, त्यो भएको हुनाले यसो हेर्दाखेरि नि राम्रो देखिरहेछ।
हजुर है, हजुर,
ग्राउन्ड पनि धेरै राम्रो छ, काम गर्दाखेरि धेरै एकदम मजा भइरहेछ।
मजा भइरहेछ।
हजुर हजुर
अब त 5 दिनमा त एनपिएल हुँदैछ नि, कस्तो लागिरहेछ दोस्रो सिजन
हजुर हजुर, एकदम एकदम अब कहिले होला जस्तो भइरहेछ। अब हाम्रो काम पनि बाँकी छ, काम पनि हुँदैछ, सँगसँगै अब गेम पनि अब हुन्छ, ठिकै छ, केही छैन।
है?
हजुर।
अहिले हामी फिल्डमा छौँ, ठ्याक्क ग्राउन्डमा छौँ, जहाँ चाहिँ क्रिकेट खेलिन्छ, फिल्डरहरू लाग्नुहुन्छ। यो फिल्डमा जुन यो लाइनिङहरू बनाइएको छ, यो लाइनिङहरू यो ठ्याक्क विदेशको झल्को दिने, इन्टरनेसनल लेभलको जुन हामी क्रिकेट हेर्थ्यौँ टिभीमा हेर्दाखेरि जुन खालको ग्राउन्ड देख्थ्यौँ त्यही लेभलको चाहिँ यहाँ पाउँछौँ। यहाँ ग्राउन्डलाई चाहिँ एकदमै मजासँग माया गरेर एकदमै सिँगार्ने काम भइरहेका छन्। दोस्रो सिजनमा धेरै कुराहरू चेन्जेस छन्, धेरै कुराहरू डेभलप भएको छ। यो कुराले पनि क्रिकेट प्रेमीलाई अलिकति हौसला दिने, अलिकति क्रिकेट प्रेमीमा चाहिँ एउटा आशा थप्ने काम जुन भइरहेको छ, यो चाहिँ एकदमै सकारात्मक कुरो हो।